कसरी बित्यो भनेर चाहिँ त्यहाँ के के थियो, गाउँमा कस्तो बस्ती थियो?
हाम्रो बस्ती त अब साधारणै ठाउँ हो हाम्रो। अब त्यहाँ त्यति विद्वान मान्छेहरू थिएनन् त्यहाँ।
हजुर
त्यो हाम्रो बस्ती पनि अलिक पातलै हो हाम्रो त्यहाँ।
हजुर।
अब हाम्रो चाहिँ हाम्रो बाजेहरू दिजूहरूले चाहिँ खालि ज्योतिषी गरेर ज्योतिष काम।
ए
अब त्यो
अनि त्यो ज्योतिषी काम गरेको ज्योतिष चाहिँ उहाँले कहाँ सिक्नु भएको छ, के भन्नुभयो, कसरी जान्नु भएको छ त्यो ज्योतिष विद्या?
हाम्रो अब ज्योतिषहरू चाहिँ पहिलेदेखिकै हाम्रो दिजु बाजेहरूले ज्योतिष गर्ने, अब किताब लेख्ने, जजमान गर्ने, त्यस जजमान पनि गरेका
हजुर
त्यस्तो रहेछ। त्यहाँबाट कस्तो हो भन्नु होला भने मेरो चाहिँ त्यो विद्या पढ्ने मेरो मेसो आएन।
हजुर।
म कस्तो भएँ भने भर्खर 10 वर्षको हुँदा बा बित्नुभयो।
हजुर।
अनि त्यहाँदेखि बा बितेको 28 दिनका दिन हजुरबा बित्नुभयो बेलामा।
ए
अनि दाइ हुनुहुन्थ्यो, दाइ त्यो मेरा
हजुरको दाइ?
अनि उहाँ त्यतिखेर आँखा दुवै आँखा बन्द भएर बस्नु भएको
ए त्यो 10 वर्षमै हजुर, 10 वर्ष हुँदा।
ऊ बेलाको हजुर। अनि अब क्रिया त गर्नु पऱ्यो ऊ बेलाको कालको त। अब अहिले त गर्दैछन् कोही कोहीले, कोही छोडे कोही
हामी अहिले पनि त गर्छौँ नि, हाम्रो बुवाको हामीले पनि गरेका हो।
त्यही। अनि त्यो बाको काम सकेपछि हजुरबा झट्टै नै बितिहाल्नुभयो।
हजुर।
फेरि उहाँको क्रिया मैले गरेँ, दाइ बिरामी हुनुहुन्छ, आँखा छैन होइन। अनि त्यहाँबाट वर्ष दिनसम्म फेटा बाँधेर मासिक श्राद्ध गर्ने 15 महिना दिनमा त्यो भयो। दोहोरा बुढाहरूको 15 दिनमा मासिक श्राद्ध महिना पऱ्यो।
महिनामा दुईटा पर्ने भयो।
त्यसो गरेर त्यो भयो। त्यहाँबाट आउँदा आउँदै अनि बाहरूले के गर्नुभएको थियो भने पछि पछि चाहिँ खेतबारी जोड्ने ओर्ने 50-60वटासम्म गाइन्थे
50-60वटा।
बार छँदाखेरि।
हजुर।
त्यहाँबाट अब हामीले अब बेलाका गाई अब एउटा बाघकै काममा एउटाको 10-12वटा, एउटाको उसमा 10-12वटा दान गरियो। यो बेला अब अहिले एउटा गाई पुछासम्म त पाइन्छ।
अहिले त गाई पैसा नि काममा आउने।
गाई पैसा त्यो गाई दिएमा कसैले लाँदैन अहिले। त्यसो गरेर गरियो धेरै। अब बिहानभरि गाई दुहुने भैँसी दुहुने त्यही धन्दामै लाग्यो। हुँदा हुँदै त्यत्तिकै भयो। पढ्ने मैले बेसी पाइनँ। अनि त्यहाँनिर
हजुर दाजुभाइ कति, दुईजना? ए
दुईजना
दाइ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अहिले बित्नुभयो।
बित्नुभयो।
कति वर्ष पहिले?
दाइ र मेरो 15-16 वर्षको बिच हो। दाइ जेठो, त्यहाँबाट मेरो बिचमा दिदीहरू 3-4 चारवटा थिए। अनि त्यहाँबाट म कान्छो। अनि त्यहाँनिर म चाहिँ खेतीवाला भएँ, खेतीवाला
ए खेती किसानमा लाग्नुभयो।
अब बेलामा अब मान्छे पाइन्थे खेताला।
अनि बाबुराम भट्टराई चाहिँ कति वर्षमा जन्मियो त नि तपाईँको जेठो होइन उहाँ?
बाबुराम जन्मेको होइन, एउटी छोरी छन्, छोरी छोरी छन्।
ए
बाबुराम माथिको छोरी छँदैछन् अहिले।
ए
दुईवटा छोरी दुईवटा छोरा छँदैछन् मेरा अहिले।
ए
म गर्छु भिडियो। अब मलाई एउटा कुरा चाहिँ बताउनु, यो कुरा फेरि पछि गरौँला होइन बुवाको विषयमा। जस्तै अब बाबुराम चाहिँ, अब म त बाबुरामसँग सँगै पढेको सहपाठी, एसएलसी पछि भनौँ न। अब बाबुरामको नाम त मैले चाहिँ एसएलसीमा त्यो बेला त रेडियो सुनिन्थ्यो रिजल्टमा होइन, अनि त्यो बेला सुनेको बोट फर्स्ट भनेर, त्यो बेला त अब सर्वप्रथम भनेर गोर्खापत्रिकामै नाम निकाल्थ्यो, त्यहाँ सुनेको।
त्यही त हो।
म चितवनमा थिएँ एसएलसी, मैले दरबार स्कुलबाट दिएको। अनि उहाँलाई चाहिँ पढ्न पठाउने अथवा पढाउनुपर्छ भन्ने तपाईँलाई त्यो कुरा कहाँबाट आयो त?
होइन अब
छोरालाई पढ्न पठाउनुपर्छ भन्ने तपाईँलाई कहाँबाट आयो त्यस्तो कुरा भनेको?
होइन, यो के भयो भने मलाई पढ्न इच्छा मनाउँदैन, पढ्न पाइनँ, छोराले नै पढाउनु पऱ्यो भनेर त्यहाँदेखि
हजुर।
अन्त पढाउनु त पढाउनु, उ बेला स्कुल थिएन अब हाम्रो गाउँठाउँमा।
हजुर। अँ
अनि त्यहाँनिर के गर्ने त भनेर एउटा पल्टनको मान्छे एउटा त्यो एउटा मुद्दा लाएर जागिरबाट निस्कियो त।
अँ
अब पहिले जन्मैदेखिको ऊ इन्डियामा जन्मिएको रहेछ, बाउ उहाँ पल्टनमा जागिर खाँदाखेरिमा।
अँ
अनि त्यहाँनिर उहीँ हुर्क्यो, उहीँ बढ्यो, खेती किसान त्यसको केही पनि नजानेको।
अँ अँ
अनि त्यहाँबाट पछि काठमाडौँमा आएर मेलदरीमा भएपछि त्यो 7 सालको क्रान्तिमा त्यहाँ एउटा केस लागेछ तिनीहरूलाई, त्यहाँ के के गरेर एउटा मान्छे मरेर केस लागेर 4जना परेछन्।
ए
हाम्रो गाउँको चाहिँ त्यो कुरा गर्दैछु मैले, त्यो मान्छे हाम्रो गाउँको हो, पहिले इन्डियामा जन्मियो अनि फेरि काठमाडौँ इन्डिया उसमा मेलदरीमा जागिर खाएको, त्यो मेलदरीबाट मुद्दा लगाएर जागिरबाट बर्खास्त भयो।
हजुर।
अनि त्यहाँदेखि घरमा गएर बस्यो त्यो मान्छे,
ए हजुरकै घरमा बसेको गएर गाउँको घरमा त्यो?
गाउँको
ए ए
मान्छे। अनि उसको आर्थिक ऊ त्यति राम्रो थिएन, उसको छोराले मेरो हलो जोत्यो, बाउ गएर घरमा बस्यो।
ए
बाउले त हलो जोत्न जाँदाखेरि, कोदालो खन्न जाँदाखेरि केही बाहिर बाहिर। अनि त्यहाँबाट मेरो त्यो बेला त्यो 4-5 वर्षको भइसक्दा अलिअलि घरैमा आफैले कख किरा मात्रै, अरू केही पनि थिएन।
हजुर।
अब के त्यो छोरालाई पढाएर आफूले धेरै पढाएको छैन, त्यो पढाएर बस्नु पनि पाइँदैन, आफू गोठालो हुन सक्छ। अनि के गर्ने त भन्दा अनि त्यहाँबाट छोराले हलो जोत्यो, बाउ चाहिँ घरमा बसेको छ।
अँ
अनि यसो विचार गरेको त्यहाँबाट उसमा मजदुरी जमदारसम्म पनि भएको मान्छेले केही न केही त पढ्या होला यसले भनेर गएर सोधेँ।
अँ
ए
सोद्धाखेरिमा कति पढ्नु भएको तपाईँले भने, मैले इन्डियामा 3 क्लास पढेको छु अङ्ग्रेजी भने।
अँ
ए
त्यति भए त हाम्रो छोराछोरी पुगिहाल्यो।
पुगिहाल्यो।
अनि त्यहाँबाट त्यसो भए भने मेरो छोरो पढाइदिनुहोस् भने।
अँ अँ
ओहो त्यसो भए त मेरो त साह्रै गुण लाग्छ मेरो, मैले त्यो तपाईँको हलो जोतेर ल्याएको छोराले त्यो बनी खाएर अलिअलि गरेर बसेका छौँ, त्यता जान्छौँ, त्यतिकै मान्छे खेत बारी नभएको मान्छे, अब त्यो काम गरेर खाने त्यस्तो मान्छे, अब त्यस्तै भएपछि त केही न केही पाउँछु भन्ने उसलाई आश भयो र एकदम खुसी भयो।
हो नि।
अनि त्यहाँबाट त्यहाँ गाउँका अरू केटा गाउँलेलाई पनि कुरा गरेँ, ल केटाकेटी पढाउने इच्छा भएको मान्छेहरू आओ, मैले एउटा मान्छे खोजिरहेको भने।
ट्युसन सेन्टर खोल्नुभयो।
म क्वेसनमा सोध्छु।
अनि त्यहाँबाट 5-7 जना निस्किए गाउँमा, 5-6 जना केटा बनाएँ पहिले। र अनि त्यहाँ बिचमा एउटा चौताराको उसमा पानीको नजिक थियो, त्यहीँ एउटा ढाप्रो बनाएर त्यो बाँसले बेरबार बनाएर माथि सेउलाले छाएर बार बार बनाएर त्यहाँ राखेर, कोही बेला अर्को कुर्सी सुर्सी थियो नि, गुन्द्री ओछ्याएर बसेर पढायो। त्यहाँबाट एक वर्ष पढाएको थियो, मैले पढाउनु जति सक्यो भन्छ
उसले जाने जस्तै सक्यो।
बाबुरामलाई चाहिँ, मैले पढाउनु जति सक्यो, अब कता लानुहुन्छ लानु भन्न थाल्यो, अब म कहाँ लाने, स्कुल छैन मेरो। अनि त्यहाँबाट त्यत्तिकै भयो। अनि त्यो खोप्लाई भन्ने ठाउँ एउटा अलिक टाढै हिँड्नु पर्ने, बच्चालाई त लाने गाह्रो। अलिक 5-6 वर्षको भएपछि चाहिँ त्यहाँ पाठशाला खोलेको थियो भर्खर, यो भाषी पाठशाला। बेलामा त त्यो एउटा मास्टर,
भाषा पाठशाला।
एउटा पण्डित र एउटा तरुवा बस्थ्यो। अनि त्यहाँबाट यसो लाने आने गरेँ। अनि अर्को वर्ष मिसिनले आएर लुइटेलमा स्कुल खोलेपछि अनि बल्ल अनि हाम्रो ऊ भयो। अनि त्यहाँबाट त्यो लुइटेलमा लगेर भर्ना
भर्ना गर्नु। अब मलाई अब फेरि यो कुरा अलिक पछि गरौँला। अनि हजुरको चाहिँ जस्तै बाबुरामको जेठो चाहिँ दिदी हुनुहुन्छ भन्नु होइन?
पहिलेको छोरो पनि थियो, त्यो बित्यो 3 वर्ष त्यो बिताएपछि
त्यो ल बितेको कुरा अहिले बितेको कुरा पछि गरौँला, पछि म फेरि पछि भेट्न आउँछु होइन?
त्यहाँपछि छोरी छन्, अनि त्यहाँपछिको बाबुराम।
हो, अब छोरालाई चाहिँ हजुरले अब त्यसरी पढाउनु पर्छ। एउटा चाहिँ जमदार आयो, 3 क्लास पढेको, उसले चाहिँ अब म चाहिँ ल म पढाउँछु भनेर भन्यो, त्यहाँ पढ्न पठाउनु भयो। अनि बाबुरामको भन्दा नि जेठो छोरीलाई चाहिँ अनि छोरीलाई पनि पढाउनु पर्छ भन्ने कुरा हजुरलाई चाहिँ क्या चाहिँ त्यो बेलामा त्यो के चेतै नआएको कि अब त्यो त पढाउनुहुन्न भन्ने कि के भएको त त्यो बेला?
त्यो बेला आएन। अनि त्यो बेलामा त छोरी पढाउने भन्ने चाहिँ उनै थिएन, कसैलाई थिएन। अनि छोरी पढाएर के हुन्छ र भनेर 5-6 वर्ष 8-9 वर्ष भएपछि बिहा गर्ने चलन बेलाका। अब भन्ने के भन्छ, 10 वर्ष कटाउनु हुँदैन बिहा गर्न छोरीको, 10 वर्ष भित्रैमा बिहा गरेर कन्यादान गरेको फल पाइन्छ, पछि 12-13 वर्ष 14 वर्ष भएपछि कन्यादान गरेको फल हुँदैन भन्ने अघि त्यो चलन थियो। अनि अब छोरी 8-9-10 वर्षमै बिहा गरियो पठाइयो, त्यस्तै भइहाल्यो।
ए
अनि त्यहाँबाट पछि बाबुरामलाई त्यति गरियो, त्यहाँबाट अनि पछि कान्छो छोरो कान्छी छोरी पछि जन्मे। अनि यिनीहरूलाई त्यही मास्टरले त्यही गाउँ उसकोले 3 क्लास त्यसरी पढायो।
त्यही जमदार।
अनि त्यहाँदेखि त्यही लुचेलमा लगेर अब मेरा यिनै दुर्गा बुहारी भइन्, अब कान्छी छोरी कान्छो छोरो बाबुराम जम्मै लुचेलबाटै उत्रिया हुन्।
ए
एसएलसी चाहिँ सबैले त्यहीँ गरे। अनि
भनेपछि अब त्यो बेलादेखि पढाउनु पर्छ भन्ने किसिमको एक किसिमले आफू चाहिँ पढ्न यो विभिन्न कारणले पढ्न पाइएन, अब बुवा पनि चाँडै बित्नुभयो यताउति गर्दाखेरि होइन भन्दाखेरि अब छोराले चाहिँ पढ्न पठाउनु पर्छ भन्दाखेरि बच्चाहरूलाई बच्चा बच्ची भनौँ न।
आएर का पाइएन, त्यही चाहिँ। अनि भयो छोरी पो पढाउने, एउटा छोरी नपढाएर मलाई पछि मन खर लाग्यो, पछि चाहिँ
अनि अर्को पार्वतीलाई चाहिँ पढाइयो, पार्वतीलाई चाहिँ पढाइयो।
यो चाहिँ पढाइयो।
त्यसो त। अनि अब बाबुराम चाहिँ पढ्नमा चाहिँ एकदम तेज होइन, अब त्यस्तो अब पढेको जहाँ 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 सुनेको। अनि बाबुराम चाहिँ अब बोस भयो भन्ने कुरा एसएलसीमा अब त्यो टप गर्यो भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो त तपाईँले? रेडियो सुनेको कि केबाट?
होइन, एसएलसी गरेर त्यहाँ हाम्रो त्यो नवलपुर त हरिभन्ज्याङ चाहिँ जानुभएकै छैन।
म गएको छैन।
त्यो हरिभन्ज्याङमा एउटा स्कुल थियो, त्यो बेला दुईवटा मास्टर खाली रहेछ। अन्त त्यहाँबाट त्यो एसएलसी गरेर चाल पाएपछि तिनीहरूले मास्टर खोजे। अन्त त्यसै बस्नभन्दा ल म बा त्यहाँ अब त्यो रिजल्ट आउन्जेल किन बसिरहने खाली भनेर त्यहाँ गएर पढायो। अनि त्यही पढाएको बेलामा अन्त एसएलसीको रिजल्ट आएर अनि त्यहाँदेखि पत्रिका देखाइछ, रेडियोले सुनिन्थ्यो बेला, अथवा त थिएन, रेडियोले भन्यो।
पुग्यो।
र त्यहाँबाट अनि त्यो रिजल्ट भएपछि अनि काठमाडौँ आएर हजुर काठमाडौँ हजुरसँगै पढ्यो भने यो
हामीसँगै हो।
अङ्ग्रेज त्यहाँ ल्याएर भर्ना गरेर
अङ्ग्लिस साइन्स कलेजमा। आफै आउनुभएको थियो भर्ना आउनु लगाउन लगाउनु भएको थियो।
लिएर आएको थिएँ।
अनि त्यो बेलामा चाहिँ जस्तो यहाँ अब खानु पऱ्यो, बस्नु पऱ्यो, डेरा भाडा तिर्नु पऱ्यो होइन, अनि त्यो पैसा चाहिँ अन्त के पठाउनुहुन्थ्यो त?
त्यही त। अब के थियो भने बेला अन्न चाहिँ हामी बोकाएरै ल्याउँथ्यौँ, बेलामा मान्छे पाइन्थे त्यहाँ। अनि त्यो बेला त पालेमटारबाट हावाजहाज चल्थ्यो नि त, पालेमटारबाट हावाजहाज चल्थ्यो। बाबुरामहरू पहिला आउँदा पनि त्यतैबाट आउनु पछि, अनि पछि त्यो भएपछि अनि एकपल्ट हिँडेको नत्र त बाबुरामहरू हिँडेर बोकाएर मूल बाटो आउँदा नि आएन। त्यहाँबाट पछि पछि बाटो खुल्दै गयो,
भनेपछि अब उताबाट त्यो खानेकुराहरू अब दाल चामलहरू घिउहरू सबै उताबाट पठाइदिनुहुन्थ्यो गाउँबाटै, उताबाट ल्याउने।
त्यही ल्याउने, त्यही पठाइदिनु। अब
अनि यो डेरा भाडाहरू पैसा त त्यसको त चाहियो त्यो नि, त्यो धान चामल बेच्ने उता कति कति खेत थियो हजुरको
चाहियो त्यो अलिअलि त अब त्यही चाहिँ होइन। अब
पहिला बाबुराम पढ्दाखेरि?
मेरो
अब बुवाले छोडेर गएको भनौँ न, हजुरको पनि बाले अथवा हजुरबाले छोडेर गएको।
त्यहाँ छोडेर गएको दाजुभाइले अंश लाएँ। अनि त्यहाँनिर त्यो 150 मुरी धान बनाउँथेँ म।
ए 150 मुरी।
अनि ऊ बेला हाम्रो चलन के थियो भने अब त्यो घैया धान पनि चलन थियो पाखामा, घैया धान यहाँहरूलाई थाहा छैन।
घैया। मलाई थाहा छ, म पोखरामा गएको छु पहिला पछि।
त्यही चाहिँ अब धेरै वस्तु पालेपछि मोल भयो, मोल भएपछि अब प्रशस्त मोल हालिदिएपछि खेती त जे पनि हुने भइहाल्यो। घैया पनि 60 मुरी बनाउँथ्यौँ हामी।
ए
खेती चाहिँ हामी खेतीवाला र बस्तुवाला भएर जिन्दगी बिताइयो। अब अहिले चाहिँ त्यो सर्वस्व सबै छोडेर आइयो, अहिले जम्मै जङ्गल छ।
म गएको थिएँ अस्ति चाहिँ, त्यो 6-7 महिना पहिले चाहिँ म गएको बाबुराम त्यो पुरानो घर अब 14 सालमा बनाएको भनेर चाहिँ भनेको थियो बाबुरामले।
ए हो हो
दुईजना दाजुभाइ, दुईजना दाजुभाइहरूलाई बेग्लै बेग्लै घर जहाँ जहाँ हुन्छ भनेर बनाइदिनु भएको थियो अरे।
बनाएको थिएँ। अब सानो घर चाहिँ अलिकति त्यो टिन भत्कियो र भत्काए पनि त्यो काठसाठ बेचेर आए यिनीहरूले।
त सानो घर रहेछ होइन।
अनि दुईवटा घर थिए, त्यो मूल घर चाहिँ बाबुरामलाई पारिदिएको, अर्को घर कान्छालाई थियो, उनीहरूको चाहिँ भत्काए काठसाठ बेचे।
शिवको
अब त्यो अलिकति भत्कियो थियो,
बाबुरामको चाहिँ छ अहिले पुतलीको अगाडि चाहिँ भत्काएको छ।
छँदैछ त्यो चाहिँ।
अस्ति हामी हेर्न गएको थियौँ।
त्यो टिन भत्किएको त्यो बनायो भनेको त्यो पनि बनाएन होइन
बनाउने अब पहिला पुरै भत्काउने भन्थिन् मानुषीले, अब मैले चाहिँ हुँदैन भनेर यसलाई चाहिँ यो बाबुराम बसेको घर भोलि यसलाई चाहिँ अब म्युजियम बनाउनु पर्छ भनेर भनेको छु।
भनेर भनेर बाबुरामले चाहिँ नभत्काउने नि भनिरहेको।
नभत्काउने भनेर। ल अब यो चाहिँ कुरा अलिक पछि गर्न फेरि रमाइलो कुरा छ, म फेरि आउँछु। अहिले अँध्यारो नै हुन लाग्यो, फेरि तपाईँले धेरै बोल्नु भएन नि, के भन्छ दम हुन्छ नि त। म आइरहेको छु सुनेको यसो भर्ने नि।
हजुर
अब यहाँ अघि कुरा चाहिँ पछि फेरि गरौँला नि।
गरौँला।
अब छोरा जन्मेको कुरा भइहाल्यो, छोरी जन्मेको कुरा भयो, छोरालाई पढाएको कुरा भयो होइन।
त्यही त
छोरासँग चाहिँ अरूले पनि पढ्न पाए, हजुरले त्यति भनेको हुनाले उसले जमदारले त अरू मान्छे पनि ल सँगै राखौँ भनेर चाहिँ उसले पनि पढाइदियो।
हजुर पऱ्यो पऱ्यो पऱ्यो।
उसलाई पनि त धन्यवाद दिनु पऱ्यो नि, परेन? उसले नै गर्दाखेरि नै अलिकति त्यो शिक्षाको ज्योति देखाइदियो होइन।
त्यही त जुत्ता कता कता होइन,
होइन विचार तपाईँको आयो, तर उसले त देखाएको बाटो त उसले हिँडाइदियो नि होइन।
कता कता होइन, बाटो देखाउनु त उयो हो।
भाइ एउटा कुरा सोधौँ है, त्यति बेला त्यो गाई भैँसीहरू धानहरू बेचेर पैसा आउँथ्यो आउँथेन? पैसा आउने चलन थियो कि साट्ने चलन थियो त्यति बेला?
होइन, अब त्यति साह्रो बिक्री हुँदैन थियो, थोरै बिक्री हुन्थ्यो। अब यस्तो अब भैँसी बेच्दाखेरि जब 40 लैनो भैँसी बेच्दा 40 रुपियाँ आउने, अब गोरु बाछा बेच्यो भने चाहिँ 10 10 15 त्यहाँभन्दा
घिउको कसरी पर्थ्यो मानुको घिउ?
कुन सालको कुरा हो?
है।
कुन सालको कुरा हो?
त्यो
लैनो भएपछि बेचेको 40 रुपियाँमा चाहिँ अब बेच्ने भनेको कुन सालको कुरा हो?
कति सालमा भन्नु होला भने अब हामी बाहरू बित्नु भएको 98 सालमा, त्यहाँबाट अनि त्यहाँदेखि त अघि त आफूलाई अब त्यो व्यवहार केही थिएन।
व्यवहारै परेन।
पछि आफूले पढेपछि त्यो 100 सालतिर 102 सालतिर त्यसको बेला व्यवहार गरियो भनौँ न। भैँसी बेच्दा 40 रुपियाँ आउने, भैँसी चाहियो भने 40 रुपियाँ हालेर दुध खानु पाइन्थ्यो। अब 10-20 रुपियाँले बाछा गोरु पाइन्थे डर थियो।
त्यही बेलामा काठमाडौँमा कति रुपैयाँमा भाडामा कोठा पाइन्थ्यो?
अब आफूले गाई पालेर बाछा छन् घरमा, बाछा बेच्यो भने जम्मा नजोतेको गोरुलाई 7 रुपियाँ।
अनि अब मलाई यो कुरा बताउनु हो भन्दा पछि गरेर जस्तै बाबुराम यहाँ पढ्न आउँदाखेरि यमप्रसाद भट्टराई, बाबुराम, कृष्ण पोखरेल होइन, उनीहरू सँगै चाहिँ एउटै कोठामा बस्थे जस्तो लाग्छ मलाई।
हजुर
त्यो ठमेलमा त्यो कोठा भाडा कति पर्थ्यो होला?
खै त्यो भाडाको पनि मलाई त्यति साह्रै विचार भएन। अब यति चाहिन्छ भन्छ ल त भने पछि
कति कति चाहिन्छ भन्थे महिनाको?
होइन। बाबुरामलाई त यति त्यतिको थिएन, मलाई जसरी हुन्छ अरू आलो छात्रवृत्ति पनि पाउनु थालिहाल्यो त्यहाँ भर्ना भएपछि। अनि अलिअलि थपथापमा गरिदिन्थेँ।
महिनाको कति पठाउनुहुन्थ्यो हजुरलाई केही याद छ? महिनामा कति पठाउनुहुन्थ्यो बाबुरामलाई?
खै त्यो चाहिँ 200 300 कति थियो त्यहाँभन्दा थिएन होला।
त्योभन्दा बेसी त के लाग्थ्यो त नि त्यो बेला। हाम्रो बुवाको तलबै कति 500 रुपियाँ थियो, हाम्रो बुवाको तलब 500 रुपियाँ थियो। 500 रुपियाँले हामी दुईजना दाजुहरूसँगै पढेको, अरू दाईहरू दिदीहरू सबैलाई पढाउनु पर्ने थियो।
अब वकालतको दिशाको जम्मा 800 हुन्थ्यो त्यो बेलाको धनी हाम्रो।
त्यही त।
हस् त हस्, बिदा गरौँ।
ल आजलाई चाहिँ बिदा हुँ, अब पछि फेरि आएर यो कुराकानी गरौँला है त।
हवस्, यसरी बोल्न पाइयो, भन्नु पाइयो।
ल त्यही त।
होइन, खुसी लाग्यो बा तपाईँसँग आज मजा आयो।
ठिक छ।
ल अब त टोखामा भयो भने म टोखामै आउँछु। त्यो टोखा।